जुन स्त्री बनेकी छे कि पुरुषको चाहिँ हेल्पर होस् भनेर है। जुन चाहिँ मण्डली बनेको छ ताकि परमेश्वरको राज्य चाहिँ फैलोस् भनेर है। परमेश्वरको राज्य फैलाउनको लागि के गर्नुपर्छ त? चेला निर्माण गर्नुपर्छ है। र मानिसको जुन सङ्ख्यालाई बढाउनको लागि के गर्नुपर्छ त? पति पत्नी चाहिँ हुनुपर्छ है। त्यसरी नै आज परमेश्वरको राज्य बढ्नको लागि सेनाहरू चाहियो। सेनाहरू चाहिँदाखेरि चाहिँ आज एउटा असल मण्डली चाहियो, असल चर्च चाहियो है, असल एउटा शिक्षा चाहियो। त्यो शिक्षा येशूको कट टु कट हुन पर्यो, जो चाहिँ साउन्ड डक्ट्रिन हो, खरो शिक्षा हुनु पर्यो, ताकि चेला निर्माण त्यहाँबाट हुन्छ। र त्यही कारणले भनेको छ कि आज यदि कुनै मानिसले चाहिँ आफ्नो तरिकाले मण्डली बनाउन खोज्छ, आफ्नो तरिकाले चाहिँ सन्तान उत्पन्न गर्न खोज्छ भनेदेखि त्यो मिल्दैन है। पुरुष पुरुषले पनि सन्तान बनाउन सक्दैन, स्त्री स्त्रीले पनि सन्तान बनाउन सक्दैन है। मण्डलीले मात्रै आफ्नो तरिकाले म काम गर्छु, परमेश्वरको राज्य बढाउँछु भनेर सक्दैन।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। सधैँ झैँ आज पनि म तपाईँहरूको बिचमा उपस्थित हुन पाएको छु। आज म तपाईँहरूको बिचमा यो टपिकलाई लिएर आएको छु, जुन टपिक चाहिँ ट्विस्ट भइरहेको छ कतिपय ठाउँमा, र यो टपिक हो के महिला स्त्री पास्टर बन्न सक्छे यो विषयमा। र आज हामीले हेर्ने हो भने धेरैजसो वनगढमा पनि यो थ्योरी छ कि एउटा महिला चाहिँ पास्टर बन्न सक्दैन। त के आज एउटा महिला पास्टर बन्न सक्छ या सक्दैन, यो विषयमा र स्त्रीको बारेमा बाइबलले के भन्छ यो विषयमा तपाईँहरूको बिचमा म आज कुरा गर्नेछु। र यो कुरा चाहिँ धेरैजसो दुईवटा स्क्रिप्चरबाट आउँदछ है। र त्यो पद हो 1 तिमोथी 2:12 पद र 1 कोरिन्थी 14:34-36 सम्म चाहिँ यहाँ चाहिँ स्त्रीलाई चाहिँ चुप भनेको छ र यो कारणले चाहिँ एउटा महिला चाहिँ पास्टर बन्न सक्दिन भन्ने हिसाबले चाहिँ कतिपय मण्डलीमा यो तरिकाले सिकाइरहेको हुन्छ। तर म तपाईँहरूको बिचमा यो स्क्रिप्चरहरू पढेर सुनाउने छु र यसको विषयमा के हो हामी हेर्नेछौँ। जब हामी 1 तिमोथी 2:9-15 सम्म पढ्छौँ त 1 तिमोथी 2:12 स्क्रिप्चरलाई हामी राम्ररी बुझ्छौँ। र जब हामी 1 कोरिन्थी 14:34-36 सम्म हामी पढ्छौँ त त्यसको लागि चाहिँ हामीलाई अरू अरू बुक्सहरूमा पनि हामी जानुपर्ने हुन्छ बाइबलको है। तब चाहिँ हामी कन्ट्याक्सलाई चाहिँ बुझ्न सक्छौँ। यहाँ सरसर्ती पढ्दाखेरि यहाँ 12मा 1 तिमोथी 2:12 यसरी लेखेको छ, तर स्त्रीले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर तिनी चुपचापै रहून् है। यो पदलाई हामीले हेर्दाखेरि चाहिँ हामीले यहाँ भेट्छौँ कि यहाँ स्त्री र पुरुषको कुरा भइरहेको छ है। र हामी 1 कोरिन्थी 14:34-36 सम्म पढ्दा पनि यहाँ यसरी लेखेको छ, स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहून्, तिनीहरूलाई बोल्ने अनुमति छैन है, तर व्यवस्थाले भने चाहिँ तिनीहरू अधीनमा रहून्। केही कुराको 35मा केही कुराको बारेमा तिनीहरू सोध्न चाहन्छन् भने घरमा आफ्ना पतिलाई सोधुन्, किनभने मण्डलीमा स्त्रीहरूले बोल्नु शर्मको कुरा हो।
के परमेश्वरको वचन तिनीहरूबाट सुरु भएको हो अथवा के तिनीहरू कहाँ मात्र यो आएको हो है? अब यो दुईटा वचनद्वारा चाहिँ आज हामीलाई चाहिँ यो लाग्न सक्छ है, र यसलाई कन्ट्याक्समा नबुझ्दा चाहिँ हामीलाई यो लाग्न सक्छ। तर जब हामी कन्ट्याक्समा पढ्छौँ कि यहाँ स्त्रीको चरित्रको बारेमा चाहिँ कुरा गरिँदैछ र म तपाईँहरूको बिचमा यसलाई बुझाउनको लागि 1 तिमोथी 2:9-15 पढ्नेछु र तपाईँलाई यसको अर्थ पनि म तपाईँहरूको बिचमा राख्ने नै छु। यहाँ भनेको छ 9मा, तर पनि म चाहन्छु कि, यो चाहिँ पौलुसले लेखिरहेका छन्, चाहन्छु कि स्त्रीहरूले सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरुन्, केशको बढी सिँगार गरेर सुन, मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन। 10मा, तर असल कामद्वारा सुसज्जित होउन् जो परमेश्वरको भक्ति गर्ने स्त्रीलाई सुहाउँछ। 11मा, स्त्रीले पूर्ण दीनता साथ बसेर सिकुन्। 12मा, तर स्त्रीले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर तिनी चुपचापै रहून्। 13मा, किनकि आदम नै पहिले सिर्जिएका हुन्, त्यसपछि हव्वा। 14मा, आदम छलिएका होइनन्, तर स्त्री चाहिँ छलिएर अपराधमा फसेकी हुन्। 15मा, तरै पनि यदि तिनी सुसज्जित साथ विश्वास, प्रेम र पवित्रतामा रहिन् भने बालक जन्ममा तिनी बचाइने छिन् है। यहाँ सर्वप्रथम त यहाँ जब स्त्री भनेर कोट भएको छ त यो स्त्री चाहिँ विवाहित स्त्री हुन् र यहाँ हामीले यो जोड्न मिल्दैन कि स्त्रीहरू चुप रहून् भन्दाखेरि सबै आइमै चाहिँ चुप रहून्, सबै केटी मान्छे चाहिँ चुप रहून्, सबै वुमेन स्त्री चाहिँ चुप रहून् भनेको होइन। तर यहाँ चाहिँ एज अ म्यारिडलाई भनेको छ, यहाँ चाहिँ हस्बेन्ड र वाइफको कुरा भएको छ र यहाँ स्त्रीको चाहिँ चरित्र, बानी व्यवहारको कुरा भएको छ। र फिफ्थ पोइन्टमा चाहिँ पुरुषलाई यहाँ पहिलो प्राथमिकता दिएको छ र फेरि त्यहाँ स्त्रीलाई पनि यो तरिकाले भनेको छ कि यदि उनी चाहिँ सुसज्जित साथ विश्वास, प्रेम र पवित्रतामा रहिन् भने चाहिँ उनलाई पनि के छ त, बालक जन्ममा चाहिँ उनलाई बचाइने छ भनेर भनेको छ। र आज हामीले यसलाई जब पढ्दैछौँ त यसलाई हामीले यसरी बुझ्नुपर्छ कि यहाँ चाहिँ यो चाहिँ एउटा मिनिस्ट्रीमा चाहिँ जुटेको छैन, तर यो चाहिँ केमा जुटेको छ त भन्दाखेरि एउटा पर्सनल लाइफ जो एउटा स्त्रीको हुनुपर्छ त्यो कुरा बताएको छ। फ्यामिलीमा, आफ्नो हस्बेन्ड वाइफको बिचमा, समाजमा स्त्री कसरी रहन्छ भन्ने विषयमा छ। र यो चाहिँ एउटा मिनिस्ट्री र एउटा जुन चाहिँ परमेश्वरको सेवकाईमा जोडिएको छैन र हामीले त्यसलाई त्यसरी चाहिँ जोड्न मिल्दैन। र यो स्त्री चाहिँ यस्तो हो कि यो स्त्रीलाई चाहिँ किन आज राखेको छ र स्त्रीको भूमिका चाहिँ के छ यो संसारमा त भन्दाखेरि आज हामीलाई थाहा छ कि एज एउटा स्त्री चाहिँ एज एउटा चर्चलाई जोडेको छ र जुन हस्बेन्ड छ र हस्बेन्डलाई चाहिँ कुन भूमिका दिएको छ त भन्दा एज अ जिजस क्राइस्टलाई चाहिँ जोड दिएको छ। किनभने चर्च र पति चाहिँ जिजस क्राइस्टलाई जोड दिएको छ र यो कुरा म तपाईँहरूको बिचमा प्रष्ट गराउनेछु। र यो हुन जरुरी छ एउटा सुशीलता साथ चाहिँ है रहेर चाहिँ एउटा स्त्रीको चाहिँ बिहेभियर, चरित्र चाहिँ हुनुपर्छ भन्ने विषय चाहिँ किन त भन्दा, किनभने आज एउटा एज एउटा मण्डली भएर, चर्च भएर, विश्वासी भएर चाहिँ प्रभुको सामु कतिको चाहिँ हुनुपर्छ उनीहरूको जीवन, कतिको चाहिँ उहाँको अधीनतामा हुनुपर्छ उनीहरूको जीवन भन्ने विषयलाई जोड्नलाई नै यी कुराहरू बताएको छ। जब हामी उत्पत्ति 3:16 पढ्छौँ त यहाँ भनेको छ, स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछेस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। है, जब यहाँ यो कुरा आइरहेको थियो त यहाँ not for only जो अहिले शारीरिक है जुन चाहिँ प्रकारले एउटा पति पत्नीको रिलेसन छ त्यो मात्रै नभएर चाहिँ यहाँ चाहिँ एज अ एउटा चर्च र एज अनि जिजस क्राइस्टको बारेमा पनि यहाँ खुलस्त गरिदिएको छ। जुन चाहिँ शिर हुनुहुन्छ उहाँ चाहिँ जिजस क्राइस्ट हुनुहुन्छ र त्यसरी नै यो कुरालाई चाहिँ पहिले पहिले नै चाहिँ परमेश्वरले चाहिँ भनिदिइसक्नु भएको थियो है कि he will rule over you भनेर चाहिँ भनिदिइसक्नु भएको थियो। जिजस क्राइस्टले चाहिँ है अधीन गर्नुहुनेछ है, अधीनमा राख्नुहुनेछ भनेर भनेको थियो। किनभने आज ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा है, आज हस्बेन्डको भर वाइफ, वाइफको भर हस्बेन्ड र आज मण्डलीको भर जिजस क्राइस्ट, जिजस क्राइस्टको भर चाहिँ मण्डली। किनभने उहाँलाई त्यही अनुसार चाहिँ काम गर्न मन लाग्यो र हाम्रो बिचमा उहाँले त्यही अनुसार काम गर्नु। र आज हाम्रो यसमा भन्नु के छ र है, उहाँले जसरी चलाउन चाहनुभयो त्यसरी चलाउनु भयो। अब म पढ्नेछु तपाईँहरूको बिचमा एफिसी 5:22-24 सम्म है। यहाँ भनेको छ, जुन चाहिँ तपाईँहरूलाई मैले अघिदेखि भने कि जुन चाहिँ यो स्त्रीलाई चुप रहून् भनेर भनेको छ, यो चाहिँ एज अ पत्नीहरूलाई भनिरहेको छ है, पत्नीहरूलाई भनिरहेको छ। र यो पत्नीहरूलाई किन भनेको छ त भन्दा किनभने पत्नीहरूलाई चाहिँ आज मण्डलीमा चाहिँ जोड्नुपर्ने छ, त्यही कारणले यो कुरा भनिरहेको छ। एफिसी 5:22-24 यहाँ यसरी लेखेको छ, पत्नी हो प्रभु अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस। 23मा, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ है। 24मा, जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहून् है। परमेश्वरलाई महिमा भएको होस्। र यहाँ हामीलाई प्रष्ट रूपमा भनिदिएको छ कि स्त्री चाहिँ है, पत्नी चाहिँ एउटा शरीर हो र पत्नीको शिर चाहिँ पति हो र आज पतिको शिर चाहिँ फेरि प्रभु येशू हो। र यो कुरा किन जोडेको छ त भन्दाखेरि किनभने हामीलाई यो थाहा हुनुपर्छ कि जसरी चाहिँ आज परमेश्वरको सम्बन्ध मण्डलीसँग जस्तो हुनुपर्छ है, त्यो आज एउटा पति पत्नीमा हुनुपर्छ। र पति पत्नीमा जुन चाहिँ एउटा रिलेसन छ उनीहरूमा जुन प्रकारको एउटा एक आपसमा प्रेम र एक आपसमा जुन कार्य हुन्छ उनीहरूको, जो चाहिँ आज उनीहरू सन्तान उत्पन्न गर्छन् है, सन्तान जन्माउँछन्, उनीहरूलाई हुर्काउँछन्, बढाउँछन्, उनीहरूलाई जुन प्रकारको एउटा पत्नीले चाहिँ आफ्नो समाजमा, आफ्नो घर परिवारमा, आफ्नो बालबच्चालाई, आफ्नो पतिलाई जुन प्रकारको व्यवहार, जुन स्वभाव, जुन सुशीलतालाई प्रदान गर्छे र अनि आफ्नो पतिको आदर गर्छे र आफ्नो पतिलाई प्रेम गर्छे, त त्यही तरिकाको चाहिँ आज प्रभु येशूलाई चाहिँ मण्डली, हरेक मण्डली है, मण्डली भन्नु साथै विश्वासी भन्नु साथै उहाँको चर्च भन्नु साथै हामीले यो बुझ्नुपर्छ कि एउटा स्त्री पुरुष दुवै पर्छन् है। त्यही कारणले त्यो अधीनतामा रहनुपर्छ भन्ने विषयलाई चाहिँ जोड दिएर भनिरहेको छ कि हरेक कुरामा पतिहरूका अधीनमा रहून् है। किनभने आज जसरी मण्डलीलाई जोड दिएको छ त्यसरी नै चाहिँ हाम्रो बीचमा चाहिँ पत्नीलाई जोड दिएको छ कि पत्नीले चाहिँ एउटा मण्डलीले चाहिँ काम गरोस् र एउटा पत्नीले चाहिँ जसरी चाहिँ एउटा सुशीलता साथ स्वभाव देखाउँछ त्यसरी नै चाहिँ एउटा मण्डली चाहिँ परमेश्वर प्रभु येशूको अधीनतामा चाहिँ सुशील साथ है, राम्रो चरित्र साथ रहून् भन्ने कुरा देखाएको छ। र यहाँ जोडेको छ कि देखावटी धर्म कार्य नगर भन्ने कुरा पनि बताएको छ। यहाँ जसरी एउटा पत्नीले चाहिँ एउटा लगाइमा मात्र है, उनीहरू मेकअपमा मात्र एकदमै चिटिक्क परेको होइन, देखाउने मात्र होइन, तर भित्री उनीहरूको स्वभाव चाहिँ, उनीहरूको आचरण चाहिँ राम्रो हुनुपर्छ भन्ने कुरा बताएको छ। त हामीलाई यो बताउँछ कि मण्डली चाहिँ एउटा यस्तो हुनुपर्छ कि उनीहरू चाहिँ देखावटी धर्म कार्य नगरोस्। एज अ एउटा क्रिस्चियन धर्म मानेर मात्र चाहिँ है परमेश्वरलाई खुसी पार्न सक्छु भन्ने तर्फमा नजाओस्, तर भित्रैदेखि उसको स्वभावबाट देखोस्, उसको कामबाट देखोस् भनेर चाहिँ हामीलाई बताउँछ। र अब म तपाईँहरूको बिचमा पढ्नेछु कलासीको किताब 3:18मा, पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आआफ्ना पतिका अधीनमा बस। प्रभु चाहनुहुन्छ कि हरेक पत्नीहरू चाहिँ पतिलाई चाहिँ है भित्री रूपमा माया गरोस्, भित्री रूपमा उनीहरूले स्वभाव देखाओस् भन्ने चाहनुहुन्छ। र त्यसरी नै आज मण्डलीले पनि परमेश्वरलाई चाहिँ आज देखावटी टाइपले कार्य नगरोस्, तर भित्री रूपमा चाहिँ उनीहरूले कार्य गरोस् भन्ने उहाँ चाहनुहुन्छ है। सुहाउँदो गरी है, परमेश्वरलाई कस्तो कुरा सुहाउँछ कि आज परमेश्वरलाई देखावटी सुहाउँछ कि उहाँले आज बाहिरी रूप रङ्ग, बाहिरी लगाई खुवाई उहाँले हेर्नुहुन्छ? होइन। यो बाहिरी रूपमा हेर्ने भनेको आज तिथि विधि है, यो हरेक प्रकारको धर्म कर्म मान्ने भनेको मानिसको लागि हो, तर परमेश्वरलाई आज देखावटी धर्म कार्यदेखि एलर्जी छ। उहाँलाई चाहिँ पुरा रूपले चाहिँ परिवर्तन भएर चाहिँ भित्री रूपले चाहिँ उहाँलाई पुजेको, उहाँलाई प्रेम गरेको, उहाँलाई विश्वास गरेको, उहाँप्रति डिपेन्डेन्ट भएको उहाँ चाहनुहुन्छ है। 1 पत्रुस 3:1-6 भनेको छ, पत्नी हो तिमीहरू पनि आफ्ना पतिका अधीनमा रह र जसरी तिनीहरूले वचन पालना नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ। यहाँ के छ त, एज अ एउटा बिलिभर्स वाइफले चाहिँ जो अनबिलिभर्स हस्बेन्ड हुनुहुन्छ उहाँहरूलाई चाहिँ परमेश्वरमा आज्ञाकारिता बनाउन सक्छन्। त कसरी त भन्दा उनीहरूले राम्रो आचरण देखाएर, आफ्नो सुशीलता स्वभाव देखाएर कि परमेश्वरको अधीनमा रहेर, उहाँको डरमा रहेर, उहाँको आज्ञा पालनामा रहेर, आफ्नो राम्रो चरित्र देखाएर चाहिँ परमेश्वरमा विश्वास गर्ने बनाउन सक्छन् है। र 2 भनेको छ, तिनीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ है। तिम्रो जुन चाहिँ जीवनशैलीबाट, तिम्रो परमेश्वरप्रतिको भक्तिबाट, तिम्रो जुन चाहिँ व्यवहारबाट, सुशीलता स्वभावद्वारा चाहिँ तिम्रो पतिको चाहिँ परिवर्तन हुन सक्छ भनेर भनेको छ। 3मा केशको सिँगार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी सिँगार पटार नहोस्। हेर्नुहोस्, अघि मैले भनेको थिएँ कि तिमीहरूको बाहिरी सिँगार पटार नहोस्, तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ है। अघि मैले तपाईँहरूको बिचमा भने कि एउटा पत्नीलाई चाहिँ एज अ एउटा मण्डलीमा जोडेको छ र पत्नीहरू जति पनि आज बाहिरी रूपमा जो चाहिँ एकदमै राम्री, एकदमै सुन्दर र लगाउने है, जताततै एकदमै टिलिक्कै झरीझुट्ट लगाएकी पत्नी त्यति असल हुँदैन है। असल त्यहाँबाट चाहिँ त्यसको मेन उद्देश्य है, मेन उसको त्यो बाहिरी जुन चाहिँ देखावटीबाट, उसको बाहिरी जो आँखाले देख्छ त्योबाट चाहिँ उसलाई जज पतिले गर्दैन है। उसलाई जज चाहिँ पतिले त्योबाट गर्दैन कि उसले चाहिँ कस्तो लगाएकी छे र कतिको राम्री छे भनेर जज गर्दैन, तर उसको स्वभावबाट चाहिँ, उसको चरित्रबाट चाहिँ उसको पतिले चाहिँ उसलाई चाहिँ जज गर्छ है। यदि बोलीचाली बाहिरी राम्रै छ है, लगाई सगाई राम्रै छ, तर उसको बेहोरा नै गलत छ भनेदेखि के पतिले उसलाई मन पराउँछ, माया गर्छ? त्यसरी नै आज मण्डली पनि आज एज अ एउटा क्रिस्चियन धर्म जस्तो मानेर चाहिँ एज अ एउटा एकदम हल्का जीवन जो चाहिँ चर्च पनि गएको छ, बाइबल नै समातेको छ, प्रार्थनाको जीवन नै छ, तर भित्री रूपमा ऊ परिवर्तन छैन, जो शुद्धतामा ऊ छैन, जो लोभमा छ, जो पापमा छ, जो रिसमा छ, जो हरेक प्रकारको गन्दगी कुराहरू है, अझै पनि व्यभिचारमा छ, मतवालापनमा छ, अझै पनि झुट बोल्ने हर कुराहरू छ भने के परमेश्वरले त्यो मण्डलीलाई माया गर्नुहुन्छ है? गर्नु हुँदैन। त्यही कारणले यही कुरालाई चाहिँ परमेश्वरको वचनले चाहिँ हाम्रो बिचमा जोड दिएको छ कि तिमीहरूको देखावटी धर्म कार्य चाहिँ नगर। पत्नी हो, तिमीहरू बाहिरी सुन्दरता र बाहिरी सिँगार पटारमा भन्दा पनि तिमीहरू चाहिँ भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। र 5मा, किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीले पनि सिँगार गर्थे र आफ्ना पतिका अधीनमा बस्थे है। 6मा, साराले जस्तै जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञापालना गर्थिन्, यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनकै छोरीहरू ठहरिनेछौ है। यहाँ जुन चाहिँ सारा थिइन्, उनले चाहिँ पतिलाई चाहिँ स्वामी भनेर सम्बोधन गर्थिन्। र कति पुरानो करारमा कति पत्नीहरू थिए जसले चाहिँ आफ्नो पतिलाई चाहिँ प्रभु भनेर सम्बोधन गर्थे र प्रभुलाई चाहिँ व्यवहार गर्थे। र यही कुरा चाहिँ आज एज अ एउटा पत्नीलाई किन देखाइएको छ त भन्दाखेरि, किनभने पत्नी चाहिँ आज एउटा मण्डली हुन सकोस्। यदि तपाईँ हामी हेरौँ कि एउटा मण्डली चाहिँ एकदम प्रभुको आराधक भक्ति जन्ने र परमेश्वरलाई मनपर्ने सुगन्धित धूप लिएर चाहिँ खडा छिन् भनेदेखि आज त्योबाट चाहिँ पत्नीले सिकोस् कि आज म पनि पतिसँग यस्तो हुनुपर्छ। र यदि कुनै स्त्री यस्तो छिन् जो चाहिँ बाहिरी उसको रूप रङ्ग कालो होला या फेरि होचो होलिन्, कस्तो पनि होलिन्, तर उसको स्वभाव चरित्र राम्रो छ भने आज त्यो मण्डलीले, एउटा विश्वासीले यो सिकोस् कि जसरी यो पत्नी छ, जसरी यो पत्नी चाहिँ एज अ हरेक व्यवहारमा राम्रै छ, हरेक उनले आफ्नो बालबच्चा सन्तानलाई दिनुपर्ने शिक्षा, उनीहरूलाई हुर्काउन पर्ने होइन, उनीहरूलाई बढाउन पर्ने जुन शिक्षामा रहेकी छिन्, आफ्नो पतिलाई आदर गर्ने कुरामा एकदमै सुशीलता, उसको राम्रो चरित्र छ। त्यसरी नै म पनि प्रभुको अगाडि म प्रभुको पत्नी हुँ, दुलही हुँ त म मेरो आचरण पनि प्रभुसँग चाहिँ त्यस्तै हुनुपर्छ, जो चाहिँ बाहिरी सिँगारपटार होइन तर भित्री सिँगारपटार हृदयको परिवर्तन परमेश्वर चाहनुहुन्छ भनेर एउटा असल पत्नीबाट चाहिँ एउटा मण्डलीले चाहिँ सिकोस्, एउटा विश्वासीले चाहिँ सिकोस् भनेर नै पत्नीलाई चाहिँ यी कुराहरू चाहिँ भनेको हामी देख्दछौँ है। र सारा र अब्राहमको
पालामा पनि यी कुराहरू हुन्थ्यो कि प्रभु भनेर सम्बोधन गरिन्थ्यो र स्वामी भनेर सम्बोधन गरिन्थ्यो। त्यही अनुसारको चाहिँ उनको चरित्र त्यो थियो। त मण्डली पनि आज कस्तो हुनुपर्छ भन्ने कुरालाई चाहिँ हाम्रो बिचमा देखाइएको छ। उसको जुन क्वालिटी चाहिँ बाहिरी सिँगार पटारले होइन, तर भित्री स्वभावले, भित्री चरित्रले चाहिँ उसको पतिलाई चाहिँ खुसी पार्यो भने बल्ल पति खुसी हुन्छ। त्यसरी नै प्रभु येशूलाई आज देखावटी धर्म कार्य गरेर है प्रभु येशूलाई खुसी पार्न सकिँदैन। एउटा मण्डली चाहिँ सुशीलता साथ उहाँको कार्य गर्यो भने उहाँ खुसी हुनुहुन्छ, यो कुरा है। र तीतस 2:3 देखि 5 सम्म पढ्नेछु। यहाँ भनेको छ, यसरी नै वृद्ध स्त्रीहरू आचरण व्यवहारमा श्रद्धालु हुनुपर्छ, बदखाइ नगर्ने, धेरै मदपान नगर्ने हुनुपर्छ भन्ने आदेश देऊ। जे असल छ तिनीहरूले त्यही सिकाउन्। तिनीहरूले तरुनीहरूलाई आआफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न, 5मा, र तिनीहरू समझदार, पतिव्रता, घर जम गर्न सक्ने, दयालु, आआफ्ना पतिका अधीनमा रहने उनलाई तालिम देऊन्, ताकि परमेश्वरका वचनको निन्दा हुन नपाओस् है। यहाँ जुन तीतसलाई चाहिँ पौलुसले भन्दैछन् कि तिमीले वृद्ध स्त्रीहरूलाई चाहिँ त्यो सिकाऊ जो चाहिँ उनीहरू चाहिँ एकदम इमान्दार, बदखाइ नगर्ने, कुरा नकाट्ने, एकदमै आचरण एकदम राम्रो हुनुपर्छ। र उनीहरू पनि जब ती कुरामा परिपक्व हुन्छन् त उनीहरूले तरुणी स्त्रीहरूलाई चाहिँ यसरी सिकाउन् कि उनीहरूले आफ्नो बालबच्चालाई, आफ्नो पतिलाई माया गरून् है, छरछिमेकमा कसरी रहनुपर्छ यी कुराहरूमा ध्यान पुर्याउन् है। किनभने हामीलाई थाहा छ, जब मैले तपाईँहरूको बिचमा यो तिमोथीको किताब र कोरिन्थीको किताबबाट ल्याउँदा चाहिँ त्यहाँ चाहिँ के थियो त, महिलाहरू चाहिँ त्यहाँ पुरुषको अधीनमा नरहने है, पतिसँग झगडा गर्ने, हरेक प्रकारको पतिको अधीनमा नबस्ने, हर कुराहरू बिग्रिरहेको थियो। त आज स्त्रीहरू यस्तो हुनुपर्छ जसको व्यवहारद्वारा, जसको चरित्र हेरेर मण्डलीले उनीहरूबाट सिक्नुपर्छ, ताकि परमेश्वर प्रभु येशूको दुलही भएर, पत्नी भएर हामी कसरी रहनुपर्छ भनेर सिक्नुपर्छ। र त्यो तरिकाले चाहिँ आज उनीहरू चाहिँ जसरी प्रभुको अधीनमा रहे भने चाहिँ, र जति पनि आज विवाहित भएर आउँछन्, जो भर्खर विवाह भएर आउने तरुणीहरू हुन्छन्, उनीहरू पनि पतिसँग सही ढङ्गले रहन सकुन्। र आजको भाषामा भन्नुपर्दा जसरी चाहिँ आज मण्डलीमा नयाँ नयाँ है विश्वासीहरू र साथै जति पनि आज तरुणी अवस्थाका, भन्नको मतलब जो चाहिँ यो संसारमा जहाँ चाहिँ पाप छ, हरेक प्रकारको लोभ छ, जालझेल छ, यहाँ व्यभिचार छ, यो ठाउँमा पनि एउटा विश्वासी चाहिँ जो परमेश्वरले चुन्नु भएर छान्नु भएर राखेको एउटा विश्वासी चाहिँ यो पापबाट बाँच्नुपर्ने हुन्छ। संसारमा भएर पनि संसारको कुराले चाहिँ उनलाई तान्न भएन, त्यो तरिकाले रहनुपर्छ। त त्यो तरुणी भन्न मिल्छ है। त्यही कारणले यहाँ उनीहरूले चाहिँ जुन वृद्ध स्त्रीहरूले चाहिँ त्यो सिकाउन् जो यङ स्त्रीहरूलाई, जो चाहिँ आफ्नो पतिलाई, बालबच्चालाई माया गर्ने है। यहाँ बालबच्चा भन्नुपर्दा आज यहाँ शारीरिक रूपमा बालबच्चा छ, तर आज हामीले यसलाई यो तरिकाले पनि जोड्न सक्छौँ कि आज जब मण्डलीमा एउटा गोठालोले जब उसले हेरचाह गर्छ आफ्ना आत्मिक जन छोराछोरीहरूलाई है, जति पनि उसले बनाएको डिसाइपल चेलाहरू, उसले दिएको शिक्षा है, जो चाहिँ परमेश्वरको शिक्षा दिँदाखेरि उनीहरू हुर्किन्छन्, बढ्छन् है, गस्पलिङ सुनाएर उनीहरू उद्धार पाउँछन् र मण्डलीमा जोइन हुन्छ, शिक्षामा जोइन हुन्छ, त यिनीहरूलाई बालबच्चामा जोड्न मिल्छ र पतिलाई र बालबच्चालाई प्रेम गरून् भनेको छ। त आज एउटा मण्डलीका है मेम्बरहरूलाई प्रेम गर्ने र परमेश्वरलाई त्योभन्दा बढी प्रेम गर्ने कुरालाई चाहिँ यहाँ बताउँदछ है। अनि यहाँ भनेको छ 1 कोरिन्थी 11:3 मा, तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रीष्ट हुनुहुन्छ, स्त्रीको शिर तिनको पति हो, अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ है। अब यहाँबाट पनि तपाईहरूले यो कुरा सिक्नुहोस् भन्ने म चाहन्छु कि यहाँ चाहिँ जुन चाहिँ सबभन्दा ठुलो पिता भनेको परमेश्वर हुनुहुन्छ, एलोहिम हुनुहुन्छ है, जो पिता परमेश्वर हुनुहुन्छ र उहाँकै ब्रान्चमा है, उहाँकै ब्रान्चमा, परमेश्वरकै ब्रान्चमा चाहिँ प्रभु येशू आउनुहुन्छ है, जो चाहिँ उहाँ चाहिँ होचिनु भयो मानिस जातिको लागि, संसारसम्म आउनुभयो आफ्नो स्वर्गको वैभव त्यागेर, र उहाँ कसरी चाहिँ पिताको अधीनमा रहेर उहाँलाई शिर ठानेर उहाँ बनाएको जुन प्लान थियो, जुन प्रकारले उहाँहरूले बनाएको एउटा प्लान थियो कि मानव जातिको उद्धार गर्ने प्लान, र त्यसको लागि जो पिताले चाहिँ आफू पिता पुत्र पवित्र आत्माले जुन डिसाइडेड गरेर जुन चाहिँ इजरायली कमबाट चाहिँ कसरी चाहिँ उहाँले उनीहरूलाई खुवाउनु भयो, उनीहरूलाई त्यो कनान देशमा ल्याउनको लागि कति चाहिँ गर्नुभयो है परमेश्वर पिताले, र उहाँ यति चाहिँ सिरियस र गम्भीर भएर चाहिँ उहाँ शुद्ध पवित्र पनि हुनुहुन्छ, उहाँ न्यायी पनि हुनुहुन्छ, उहाँ प्रेमी पनि हुनुहुन्छ। यो तिनै चिजलाई प्रकट गरेर चाहिँ उहाँले उनीहरूलाई बचाउनु भयो र साथै इजरायली कमबाटै जो यहुदाको कुलबाट प्रभु येशूलाई ल्याउनु भयो र उहाँलाई यो धरतीमा पठाउनु भयो र उहाँले यो वादा गर्नुभयो कि म एकजना पुत्रद्वारा सारा मानव जातिको उद्धार गर्नेछु भनेर उहाँले पठाउनु भयो। र फेरि प्रभु येशूले पनि आफ्नो पिताका हरेक आज्ञाहरूलाई पालना गरेर पुरा गरेर उहाँले पनि कट टु कट पिताको इच्छामा चले, उनले पनि पुरा गरे र उहाँले गर्नुभएको वादा जुन चाहिँ पेन्तिकोसको दिनमा पवित्र आत्मा दिनुहुने कुरालाई पनि पुरा गर्नुभयो। र फेरि उहाँ सेकेन्ड कमिङ जो ऱ्याप्चरमा उहाँमा रहेर काम गर्नेहरूलाई लिन आउने कुरा नि उहाँले 100% पुरा गर्नुहुनेछ। र अब कुरा आउँछ मण्डलीको, र मण्डलीको यो समय हो र मण्डली पनि त्यो तयारीमा रहोस् जो चाहिँ परमेश्वरले चाहनु भएको छ, पवित्रतामा रहने कुरामा नचुकोस्। र त्यही भएर उनीहरूले शिर प्राथमिकता जिसस क्राइस्ट र उहाँको शिक्षालाई दियोस् भन्नुभएको छ। त्यही सिलसिलामा स्त्रीको शिर उसको पति हो भनेको छ। त स्त्रीको पनि यस्तो आचरण होस्, उसको यस्तो स्वभाव, यस्तो बानी व्यवहार होस्, जसको स्वभाव बानी व्यवहारद्वारा जो उनीहरू एउटा यस्तो बनाइदिनु भएको छ परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ एउटा सुशीलता, एउटा नर्मता एउटा बनाइदिनु भएको छ। उनीहरूको जिम्मेवारी बढी छ, ठुलो छ कि उनीहरू घर परिवारमा आफ्नो पति पत्नीको रिलेसनमा बालबच्चालाई गर्ने, सासू ससुरालाई, छरछिमेकलाई, हरेकलाई गर्ने उनीहरूको व्यवहार जुन चाहिँ हुनुपर्ने छ त्यो चाहिँ नगुमाउन्, त्यसमा चाहिँ एकदमै अडिग भएर रहन् र उनीहरूको जुन चाहिँ यो चरित्र आचरणलाई हेर्दै गर्दा चाहिँ एउटा मण्डलीले यो सिकोस् कि म पनि कसैको पत्नी हुँ है, चाहे केटा होस् चाहे केटी होस्, उनले यो सिकुन् कि विश्वासी जनले कि म पनि कसैको पत्नी हुँ, मण्डली हुँ, म चाहिँ विश्वासी हुँ र मेरो पति चाहिँ येशू हुनुहुन्छ, उहाँको शिक्षा हो भनेर उनीहरूबाट सिकुन् र उनीहरूले चाहिँ आफ्नो पतिको अधीनमा रहून्। र आज यो कुरा सिकेर चाहिँ एक अर्कालाई फाइदा हुन्छ है। त्यही भएर भनेको छ स्त्रीको शिर उसको पति हो र पतिको शिर प्रभु येशू हुनुहुन्छ र प्रभु येशूको शिर परमेश्वर पिता हुनुहुन्छ। त्यही भएर यो अधीनमा रहने है र कसलाई प्रायोरिटी दिने, प्राथमिकता दिने है, कसलाई चाहिँ उच्च उठाउने, कसलाई चाहिँ आदर गर्ने, कसको स्तुतिगान गाउने है, यो कुरालाई जोड्नको लागि चाहिँ आज हामीलाई यो सिकाइरहेको छ है। उत्पत्ति 2:18 यहाँ भनेको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति असल सुहाउने एकजना सहयोगी बनाउने छु है। र आज हामीले बुझ्नुपर्छ कि जसरी चाहिँ प्रभु येशू एउटा परमेश्वर हुनुहुन्छ जो चाहिँ उहाँ चाहिँ मण्डलीको शिर हुनुहुन्छ र उहाँद्वारा नै आज मण्डलीलाई चाहिँ सिर्जेको हो है। येशूमा नै चर्च थियो, मण्डली थियो, उहाँले नै जन्माउनु भएको हो आज चर्चलाई, मण्डलीलाई, हामी विश्वासीलाई। त एउटा जुन हामीलाई थाहा छ कि आदम पनि एकजना हुन्, त उनीबाटै चाहिँ स्त्रीलाई निकालेको हो है। त आज यही कुरालाई चाहिँ भनिरहेको छ कि किनभने परमेश्वरले त्यो उसलाई चाहिँ एउटा सहायक हेल्पर चाहिँ जुटाइदिनु भयो है। उसकै कर्याङबाट चाहिँ हब्बालाई चाहिँ निकाल्नु भयो, ताकि जुन पतिको छ, जुन चाहिँ आदमको काम छ, त्यो चाहिँ हब्बा शुद्ध सहयोगी भएर पुरा गरोस् भनेर। त्यसरी नै प्रभु येशूको जुन काम छ त्यो चाहिँ आज मण्डलीद्वारा पुरा होस् भनेर उहाँले येशूद्वारा मण्डली जन्माउनु भयो र आदमद्वारा चाहिँ हब्बालाई निकाल्नु भयो र एक अर्कामा चाहिँ आज सहयोगी भएर काम गर्ने हो है। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा है। जसरी चाहिँ एउटा इट्टाले मात्रै घर माथि जाँदैन, तर इट्टामा हामीले जोड्नुपर्छ। सिमेन्ट र बालुवाको जुन लेप हामीले जोड्यौँ भने, मसला जोड्यौँ भने मात्र त्यसलाई हामी उच्च उच्च उच्चमा लान सक्छौँ। त्यसरी नै परमेश्वरले चाहनुहुन्छ कि प्रभु येशूको शिक्षामा रहेर मण्डलीले उहाँको भवनलाई निर्माण गर्दै जाओस् भन्ने चाहनुहुन्छ। त्यही भएर प्रभु येशूले चाहिँ मण्डलीलाई चुन्नुभयो, सहयोगी जोडी बनाउनु भयो र त्यही कुरालाई मैले तपाईँहरूको बिचमा भनिरहेको छु। अब यहाँ भनेको छ 1 कोरिन्थी 11 को 8 र 9 मा, किनकि पुरुष स्त्रीबाट बनिएको होइन, तर स्त्री चाहिँ पुरुषबाट बनिएकी हो। स्त्रीको निम्ति पुरुष सृष्टि भएको होइन, तर स्त्री पुरुषको निम्ति हो है। आज हामीले अहिले भर्खर मैले भने कि आज जुन स्त्री बनेकी छे कि पुरुषको चाहिँ हेल्पर होस् भनेर है। जुन चाहिँ मण्डली बनेको छ ताकि परमेश्वरको राज्य चाहिँ फैलोस् भनेर है। परमेश्वरको राज्य फैलाउनको लागि के गर्नुपर्छ त? चेला निर्माण गर्नुपर्छ है। र मानिसको जुन सङ्ख्यालाई बढाउनको लागि के गर्नुपर्छ त? पति पत्नी चाहिँ हुनुपर्छ है। त्यसरी नै आज परमेश्वरको राज्य बढ्नको लागि सेनाहरू चाहियो। सेनाहरू चाहिँदाखेरि चाहिँ आज एउटा असल मण्डली चाहियो, असल चर्च चाहियो है, असल एउटा शिक्षा चाहियो। त्यो शिक्षा येशूको कट टु कट हुन पर्यो, जो चाहिँ साउन्ड डक्ट्रिन हो, खरो शिक्षा हुनु पर्यो, ताकि चेला निर्माण त्यहाँबाट हुन्छ। र त्यही कारणले भनेको छ कि आज यदि कुनै मानिसले चाहिँ आफ्नो तरिकाले मण्डली बनाउन खोज्छ, आफ्नो तरिकाले चाहिँ सन्तान उत्पन्न गर्न खोज्छ भनेदेखि त्यो मिल्दैन है। पुरुष पुरुषले पनि सन्तान बनाउन सक्दैन, स्त्री स्त्रीले पनि सन्तान बनाउन सक्दैन है। मण्डलीले मात्रै आफ्नो तरिकाले म काम गर्छु, परमेश्वरको राज्य बढाउँछु भनेर सक्दैन। न परमेश्वरले चाहिँ आज मण्डली बिना त्यो गर्न सक्नुहुन्छ, किनभने परमेश्वरले मण्डलीलाई राख्नु भएकै, उहाँले जन्माउनु भएकै उहाँको राज्य निर्माण गर्न हो है, उहाँको चर्च भवनलाई बनाउनको लागि हो। त आज हामीले यो कुरा बुझ्नुपर्छ है। गन्ती 30 को 3 देखि 15 सम्म म तपाईँहरूको बिचमा पढ्नेछु। यहाँ भनेको छ, आफ्ना बुवाको घरमा हुँदा कुनै युवतीले जब परमप्रभुको निम्ति भाकल गर्छे अथवा बाचा बाँधेर शपथ खान्छे र त्यो भाकल वा बाचा बन्धन सुनेर पनि त्यसका बुवा चुप लागि बस्छ, तब त्यो शपथ वा बाचा बन्धन कायम रहनेछ। तर बुवाले त्यो सुनेको दिन त्यसको विरोध गर्यो भने त्यसको शपथ अथवा बाचा बन्धन रद्द हुनेछ। त्यसका बुवाले नै विरोध जताएका हुनाले परमप्रभुले त्यसलाई क्षमा गर्नुहुनेछ। कसलाई? स्त्रीलाई। 6 मा, त्यसले भाकल गरिसकेर अथवा बिना सोच विचार गरेको बाचा बाँधेर त्यसको विवाह भयो। 7 मा, अनि त्यसको पतिले त्यो चाल पाएको दिनमा चुप लागि बस्यो भने त्यो भाकल वा बाचा बन्धन कायम रहनेछ। 8मा, तर त्यसको पतिले त्यो चाल पाएको दिन आफ्नो विरोध जाहेर गर्यो भने त्यसको भाकल वा बाचा बन्धन रद्द हुनेछ अनि परमप्रभुले त्यस स्त्रीलाई क्षमा गर्नुहुनेछ। अब 9मा, विधवा र पतिसँग छुटिएकी स्त्रीले गरेको भाकल वा बाचा बन्धनलाई चाहिँ कायम रहनेछ है। 10मा, कुनै स्त्रीले आफ्ना पतिको घरमा आइसकेर कुनै भाकल गर्छे अथवा बाचा बाँधेर शपथ खान्छे र त्यो भाकल वा बाचा बन्धन सुनेर पनि त्यसको पति चुपै लागेर विरोध गर्दैन भने त्यो भाकल वा बाचा बन्धन कायम रहनेछ। 12मा, र त्यो भाकल वा पतिले त्यो सुनेको दिनमा त्यसको भाकल वा बाचा बन्धन रद्द गर्छ भने त्यसको मुखबाट निस्केको वचन निरर्थक हुनेछ, परमप्रभुले त्यस स्त्रीलाई क्षमा गर्नुहुनेछ। 13मा, पत्नीले आफैलाई इन्कार गर्न कुनै भाकल वा बाचा बन्धनलाई त्यसको पतिले अनुमोदन वा रद्द गर्न सक्छ, तर यदि त्यसको पतिले आफ्नी पत्नीको भाकल वा बाचा बन्धनको बारेमा दिनदिनै चुप रहन्छ भने त्यसले त्यो पक्का गर्छ। सुनेपछि पनि ऊ चुप लागेको हुनाले त्यो स्वीकृत भएको बराबर हो। 15मा, तर सुनेको अलिक समयपछि त्यो कुरा उसले रद्द गर्यो भने त्यस स्त्रीको दोषको उत्तरदायी ऊ नै हुनेछ है। प्रष्ट रूपमा हामीलाई यहाँ के बताइदिएको छ त भन्दाखेरि जति पनि एउटा प्रमिस, जति पनि एउटा आदेश चाहिँ पतिलाई नै दिएको हुन्छ है, एउटा पुरुषलाई नै दिएको हुन्छ है। किनभने आज हामीले हेर्न सक्छौँ जसरी आदमलाई चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको थियो कि यो फल नखानु भनेर, बाचा बन्धन कोसँग बाँधेको थियो त परमेश्वरले भन्दाखेरि आदमसँग बाँध्नु भएको थियो है। र हव्वाले मात्रै फल खाएको भए है परमेश्वरको बाचा बन्धन चाहिँ टुट्थेन है। बाचा बन्धन चाहिँ हव्वासँग थिएन तर आदमसँग थियो है। त्यसरी नै आज परमेश्वर पिताले पनि आफूले नै यो शपथ खाएर चाहिँ मण्डलीलाई ल्याउने र उहाँको राज्य फैलाउने उहाँले नै चाहिँ यो निर्णय लिनुभएको हो है। त्यसैले आज यो कुरा भनेको छ कि एउटा स्त्रीले चाहिँ, एउटा पत्नीले चाहिँ भाकल गर्यो भने र उसको बुवाले चाहिँ उसको भाकल पुरा गरेन भनेदेखि स्त्रीलाई कुनै हानि हुने छैन, न त उसको पतिसँग आउँदाखेरि उसले गरेको बाचा बन्धन गर्नलाई उसको पतिले अनुमति दिएन भनेदेखि न उसलाई दोष पर्नेछ, तर बरु स्त्रीले गर्न खोजेको काम उसको पतिले चाहिँ रोक्यो, उसको भाकललाई रोकिदियो भनेदेखि त्यो बरु उसको आफ्नै टाउकोमा आउनेछ भनेको छ। त आज परमेश्वरले कसम खानुभएको हो, परमेश्वरले चाहिँ एक आपसमा चाहिँ एउटा सङ्गति गर्नुभएको हो कि उहाँले चाहिँ यो संसारलाई चाहिँ आज मण्डलीद्वारा बचाउँछु भन्नुभएको छ र जुन मानिसलाई उहाँले स्वर्गमा राख्छु भन्नुभएको छ उहाँले आफ्नो समयमा अवश्य पुरा गर्नुहुनेछ है। हृदय जाँच्नुहुने, हृदय बनाउनुहुने र मण्डलीलाई निर्माण गर्नुहुने उहाँ नै हुनुहुन्छ। र उहाँले any by hook or by crook है, either by hook or by crook, उहाँले जसो तसो पनि उहाँले आफ्नो जति पनि बाचाहरू गर्नुभएको छ, जति पनि कार्यहरू गर्नुभएको छ उत्पत्तिदेखि प्रकाशको किताबसम्म जुन चाहिँ उहाँले निश्चय गर्नुभएको छ ती सब पुरा अवश्य हुनेछ है। म तपाईँको बिचमा यहाँ 1 कोरिन्थी 7:10 र 11 पढ्नेछु। यहाँ भनेको छ, अब विवाहितहरूलाई म कडा आज्ञा दिन्छु, मेरा आज्ञा आज्ञा होइन तर प्रभुको आज्ञा हो। पत्नी पतिबाट नछुटोस् र छुटिएर बसिहाले तापनि त्यसले विवाह नगरोस्, बरु आफ्नो पतिसँग मिलाप गरोस्। पतिले आफ्ना पत्नीलाई नत्यागोस्,
डिभोर्स नगरोस् है। यो पनि आज तपाईँ हाम्रो बिचमा किन आएको छ त भन्दाखेरि, यो पनि हाम्रो बिचमा आउन किन जरुरी छ र यो किन आयो त भन्दाखेरि आज हामीलाई बुझ्नुपर्छ कि परमेश्वरले चाहिँ कुनै पनि हालतले चाहिँ हामीलाई त्याग्नु हुने छैन है।
परमेश्वरले चाहिँ मण्डलीलाई चाहिँ कुनै पनि हालतले चाहिँ त्याग्नु हुने छैन। तर आज यो हो कि आज मण्डली चाहिँ आज परमेश्वरको अधीनमा जसरी पनि रहोस् है, परमेश्वर चाहनुहुन्छ। तर हामीलाई स्व इच्छा दिनुभएको कारणले गर्दा कतै हामी परमेश्वरबाट चुक्न पनि सक्छौँ है। तर परमेश्वरले त छोड्नुहुन्न है, परमेश्वरले त हात दिइराख्नु भएको हुन्छ। यति हो कि हामीले उहाँको हातलाई चाहिँ पक्रिन सक्नुपर्छ, हामीले उहाँको औँलालाई चाहिँ पक्रेर चाहिँ काम गर्नुपर्ने हुन्छ है। परमेश्वरले हामीलाई कहिले छोड्नुहुन्न, तर हामीले चाहिँ उहाँको हातलाई पक्रिराख्नुपर्ने हुन्छ है। उहाँले भन्नुभएको छ नि त, मेरो भेडाले मेरो आवाजलाई बुझ्छ, सुन्छ र उनीहरू अन्जान व्यक्तिहरूले बोलायो भने है, गोठालेहरूले बोलायो भने उनीहरू जाँदैनन् भनेको छ। र आज हामी आज सांसारिक अभिलाषामा, शरीरको अभिलाषामा के आज हामी जीवन बिताइरहेका छौँ, पापमय जीवन बिताइरहेका छौँ? के आज हामी झुटो शिक्षामा परेर है, आज जो चाहिँ आज पैसाको लालचमा, दशांशको शिक्षामा फसेर है, जो बाइबलमा नभएको जिब्रिस, जो नबुझ्ने भाषा, जो चाहिँ मानिसहरूले कोट गर्छ, यो चाहिँ स्वर्गीय भाषा, जो चाहिँ ग्लोसालालिया होइन, जो चाहिँ पृथ्वीको भाषा होइन, जो चाहिँ जिब्रिस हो, राबा राबा साबा साबा यस्तो समथिङ जो चाहिँ आज प्र्याक्टिस भइरहेको छ, त्यो भाषा बोलेन भने पवित्र आत्मा छैन। हरेक कुराहरू आज झुटो शिक्षाहरू आइरहेको छ। आज हामीले चाहिँ त्यस्ता शिक्षाहरूलाई चाहिँ हामीले आज छुट्याउनु पर्नेछ र त्यो छुट्याएर चाहिँ आज पवित्र आत्मा पाउनको लागि कुनै आज भाषा बोल्नु पर्ने छैन। किनभने हामीलाई थाहा छ एफिसीको किताब जो 1:13 लेखेको छ कि हामीलाई त त्यो पवित्र आत्मा त अलरेडी दिइसकेको छ, जुन दिन हामीले विश्वास गऱ्यौँ, उहाँको समाचारलाई हामीले एक्सेप्ट गऱ्यौँ, जब हामीले उहाँलाई विश्वास गऱ्यौँ त्यही दिन चाहिँ हामीलाई चाहिँ बैनाको रूपमा है, हामीलाई एउटा छाप हामीलाई दिइसकेको छ। त्यो चाहिँ न्यायको दिनमा मात्र है खुल्नेछ र उहाँले नै हाम्रो गवाही दिनुहुनेछ, त्यसको लागि दिइसकेको छ। आज हामीलाई कुनै अचाल पछार गरेर आज भरिदेऊ है भनेर गीत गाएर हरेक प्रकारको आज एक्टिभिटी आज हामीले देखाउनु हुँदैन है। त्योपट्टि हामी चिन्ह र चमत्कार हरेक प्रकारको कुरामा आज हामी भाग्नु हुँदैन, त्यसको पछि लाग्नु हुँदैन। भिड ठुलो छ भनेर, ठुलो दास ठुलो देशको हो भनेर आज हामी फस्नु हुँदैन र आज हामीले उहाँको आवाजलाई सुन्नुपर्छ है। हितोपदेश 31:10-31 सम्म भनेको छ, उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मानिक भन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। 11मा तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। 12मा तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। 13मा तिनले ऊन र सनपाट चुनेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन्। 14मा व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्। 15मा तिनी राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजनको इन्तिजाम गर्छिन् र आफ्नी दासी ठिटीहरूलाई आफ्नो भाग दिन्छिन्। 16मा खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाइले तिनी दाखबारी लाउँछिन्। 17मा तिनले आफ्नो काम फुर्तीसँग गर्छिन्, आफ्नो कामको लागि तिनका पाखुराहरू बलिया छन्। 18मा तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती राति निभ्दैन। 19मा चर्खाको डन्डा लिन्छिन् र आफ्नो औँलाले प्युरी पक्रन्छिन्। 20मा तिनले गरिबहरूलाई आफ्नो मुट्ठी खोल्छिन् र आफ्नो हात दीनहीनहरूका लागि बढाउँछिन्। 21मा हिउँ पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदिनन्, किनभने तिनीहरू सबैले सिन्दुरे रङको वस्त्र पहिरिएका हुन्छन्। 22मा तिनको आफ्नो खाटको लागि ओढ्ने ओछ्याउने बनाउँछिन्। तिनी मलमल र बैजनी कपडाले पहिरिएकी हुन्छिन्। 23मा तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मूलका पाकाहरूसँग बसेका हुन्छन्। 24मा तिनले सुती कपडाका वस्त्रहरू बनाउँछिन् र ती बिक्री गर्छिन् र व्यापारीहरूलाई पटुकाहरू उपलब्ध गराउँछिन्। 25मा तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छिन् र आउने दिनहरूका बारेमा तिनी हाँस्न सक्छिन्। 26मा तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेश हुन्छ। 27मा तिनी आफ्नो परिवारका कारोबारको रेखदेख गर्छिन् र आलस्यको रोटी खाँदिनन्। 28मा तिनका छोरा छोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्। तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्। 29मा धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छौ। 30मा सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजानेछ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनु पर्छ। यहाँ एउटा स्त्रीको स्वभाव कस्तो हुनुपर्छ र एउटा स्त्रीले चाहिँ कस्तो जिम्मेवारी निभाउँछिन् है। उनी चाहिँ आफ्नो पतिलाई चाहिँ उच्चमा राख्छिन् र उनको पति चाहिँ खुसीले गदगद हुन्छ। किन त भन्दा किनभने उसको सुशीलता र उसको जिम्मेवारी र उसले गरेको त्यो कार्य अनुसार चाहिँ है उसको पति चाहिँ एकदम सम्मानित हुन्छ, उसको पति चाहिँ सम्मानित हुन्छ भनेको छ है। अब उत्पत्ति 1:27 यसै कारण परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। ल हेर्नुहोस् त, यहाँ दुईजनामा के भिन्नता छ? किनभने उहाँले मानिस जाति बनाउनु हुँदा चाहिँ उहाँले दुवैलाई चाहिँ आफ्नो स्वरूप र समानतामा बनाउनु भयो। उहाँले नर र नारी नै गरेर चाहिँ उहाँले चाहिँ सृष्टि गर्नुभयो है। जब हामी हेर्छौँ कि आज हामीले चाहिँ आज स्त्री र पुरुषलाई चाहिँ जुन भिन्नता चाहिँ परमेश्वरले चाहिँ छुट्याउनु भएको छैन है, किनभने उनीहरूलाई बराबर गराउनु भएको छ र उहाँले मानिस जाति बनाउनु हुँदाखेरि नै उहाँले नर र नारी नै गरेर बनाउनु भएको। हामीले यो अघि हामीले पढेका थियौँ कि पहिला चाहिँ आदमलाई बनाएको हो भन्दाखेरि यो चाहिँ प्रतिज्ञामा चाहिँ कुरा आउँछ, तर मिनिस्ट्रीमा र उनीहरूको जुन चाहिँ दुईजनामा भिन्नता छुट्याउने कुरामा चाहिँ त्यो कुराहरू हामीले देख्दैनौँ र त्यो कुराहरू परमेश्वरको वचनले हामीलाई त्यसरी सिकाउँदैन है। गलाती 3:28 भनेको छ, यदि तपाईँ हामी चाहिँ अब जब प्रभुमा आयौँ, प्रभुलाई विश्वास गऱ्यौँ, प्रभुले हामीलाई चुन्नुभयो, छान्नुभयो, त स्त्री पुरुषमा चाहिँ परमेश्वरले चाहिँ भिन्नता राख्नुभएको छैन। उनीहरूलाई चाहिँ तिमीहरू दुइटैले चाहिँ एउटाले अगमबानी बोल्छ भने अर्कोले पनि बोल्न सक्छ, एउटाले मिनिस्ट्री गर्छ भने अर्कोले पनि गर्न सक्छ, एउटा पास्टर बन्न सक्छ भने अर्को पनि पास्टर बन्न सक्छ, एउटाले प्रिचिङ गर्न सक्छ भने अर्कोले पनि प्रिचिङ गर्न सक्छ, एउटाले चेला बनाउँछ भने अर्कोले पनि चेला बनाउन सक्छ, एउटाले सुसमाचार सुनाउँछ भने अर्कोले पनि सुनाउन सक्छ है। यो फाइभ फुल मिनिस्ट्री अब एउटा पुरुषलाई पर्छ भने स्त्रीलाई पनि पर्छ है, स्त्रीले पनि गर्न सक्छ, यो कुराहरू बताउँदछ। गलाती 3:28 जब हामी पढ्छौँ त यहाँ भनेको छ, अब न त यहुदी न त ग्रिक न त कमारा छन्, फुक्का न त पुरुष न त स्त्री छ, किनकि ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ है। यहाँ दुवैलाई चाहिँ एउटै भनेर चाहिँ सम्बोधन गराइदिएको छ।
यो दुईटै स्क्रिप्चरमा जब मैले उत्पत्ति 1:27 र गलाती 3:28 पढेँ त यहाँ यो दुईटै स्क्रिप्चरमा चाहिँ स्त्री र पुरुषलाई भिन्नता गर्नुहुन्न, तर सम्मान मान्छ पिता र पुत्र दुवैले। यहाँ लास्ट अन्तिममा आएँ म है। यदि है 1 तिमोथी 2:9-15 र 1 कोरिन्थी 14:34-36 को वचन अनुसार यदि सिद्धान्त बनेको भए है, त्यो अनुसारको चाहिँ आज त्योलाई नै आज ट्याक लाएर चाहिँ त्यो नै सही हो भनेको भए आज हामीले चाहिँ उत्पत्ति 1:27 र गलाती 3:28 चाहिँ यसरी भन्थेन है, यसरी हामी स्क्रिप्चर पाउँथेनौँ। र अर्को पनि वचन जो 1 कोरिन्थी 12:4-11 जहाँ चाहिँ त्यहाँ चाहिँ पवित्र आत्माको दान छ, यो चाहिँ पुरुष र स्त्री दुवैलाई हो, यो 9वटा दान चाहिँ दुवैलाई हो। अनि यहाँ जब हामी पढ्छौँ त त्यहाँ चाहिँ बोला, स्पिक भनेको छ है, यो भनेको छैन कि चुप लाग है। अनि यो गलाती 5:22-23 चाहिँ एउटा के छ त भन्दाखेरि, एउटा स्क्रिप्चर चाहिँ के छ त भन्दा सेल्फ कन्ट्रोलको आत्मा दिएको छ है। सेल्फ कन्ट्रोलको लागि चाहिँ उहाँले चाहिँ त्यो आत्मा दिनुभएको छ। त त्यहाँ जुन चाहिँ 1 तिमोथी 2:9-15 र 1 कोरिन्थी 14:34-36 सम्मको वचनमा चाहिँ उनीहरूको चाहिँ के थिएन त भन्दा सेल्फ कन्ट्रोलमा चाहिँ उनीहरू चुकेका थिए। किनभने एउटा स्त्री चाहिँ त्यो एउटा सुशीलता हुनुपर्छ उनीहरूमा, जो चाहिँ आज मण्डलीले सिकोस् कि परमेश्वरको अधीनमा कसरी रहन पर्छ भनेर। त्यो तरिकाले चाहिँ परमेश्वरले बनाउनु भएको स्त्री चाहिँ के भएका थिए त भन्दा उनीहरू चोथाले भएका थिए, उनीहरू चाहिँ बिग्रेका थिए, दायाँ बायाँ भएका थिए। त्यो कारणले चाहिँ त्यो कुरा बताएको छ। र हामी हेर्छौँ कि बाइबलमा हामी जति पनि हेर्छौँ फिबीहरू है, अनि जति पनि मिनिस्ट्री गरेका थिए है, पौलुससँग मिलेर गर्ने मिनिस्ट्री गरेका थिए, त्यहाँ चाहिँ धेरैजनाहरू चाहिँ त्यहाँ चाहिँ गोठालाहरू, पुरानो करारमा पनि गोठाला आइमाईहरू हामी देख्न सक्छौँ। इसाकको वाइफ गोठालो थिइन्। अनि जसरी चाहिँ हामी नयाँ करारमा पनि त्यहाँ धेरैले चाहिँ है एउटा महिलाले चाहिँ सेवकाई गरेको, प्रभुको सेवा गरेको र प्रभु येशूलाई जब पुनरुत्थान भयो सबैभन्दा पहिला देख्ने नि मरियम मग्दलिनी है, जुन चाहिँ एउटा महिला नै थिइन् है। जब हामीले हेर्छौँ त त्यहाँ मिनिस्ट्री गर्दै गर्दा महिलाहरूले सेवकाई गरेको हामी धेरै स्क्रिप्चरहरू ल्याउन सक्छौँ है। र हामी सर्च गर्नुहोस् तपाईँहरूले है, च्याट जिपिटीमा सर्च गरेर हेर्नु कि महिलाले गरेको सेवकाई चाहिँ कति छ त्यहाँ है। र यो पनि म राख्नेवाला थिएँ तर भिडियो धेरै लामो हुन्छ भनेर मैले यो राखिनँ। आज हामीलाई चाहिँ एउटा महिलालाई चाहिँ स्पिक भनेको छ है, चुप रह भनेको छैन है। जब हामी प्रेरित 2:27 पढ्छौँ त त्यहाँ चाहिँ है महिलाहरूले चाहिँ अगमबाणी बोल्नेछन् भनेको छ है। र 1 कोरिन्थी 12:4-11 पनि के भनेको छ, बोला भनेको छ है। तर गलाती 5:22 र 23 चाहिँ भनेको छ सेल्फ कन्ट्रोल है। त्यहाँ चाहिँ सेल्फ कन्ट्रोलको आत्मा दिएको थियो। उनीहरू सेल्फ कन्ट्रोल गरेका थिएनन्, उनीहरू बोल्नुपर्ने शब्दहरू बोलेका थिएनन्, हिँड्नुपर्ने चालमा हिँडेका थिएनन्, आफ्नो पतिको आदर गर्नुपर्ने ठाउँमा आदर गरेका थिएनन्। त्यो कारणले चाहिँ पति पत्नीको रिलेसनमा चाहिँ यो स्त्रीहरू चुप लागुन् भन्ने कुराहरू बताएको हो। तर आज हामी एउटा महिला चाहिँ पास्टर बन्न सक्दैन, किनभने यहाँ चुप लाग भनेर भनेको छ 1 तिमोथी 2:9-15 र 1 कोरिन्थी 14:34-36 सम्म चुप लाग भनेको छ। त स्त्रीले बोल्न चाहिँ लाजको कुरा हो, उनीहरू बोल्नु मिल्दैन भनेको छ भने हामीले बुझ्नुपर्छ कि त्यो चाहिँ एउटा डक्ट्रिनल स्क्रिप्चर्स होइन, जो चाहिँ एउटा महिलालाई चाहिँ चुपै गराइदिने। अनि यो मात्रै होइन कि आज पतिको पत्नीहरूलाई चुप लाउने कुरा छ, त यहाँ चाहिँ सबै महिलाहरूलाई चुप लगाइदिने जो चाहिँ विवाह पनि भएको छैन। र यस्ता यस्ता स्क्रिप्चरहरू जब हामी पढ्छौँ त यसलाई हामीले ध्यानपूर्वक कन्ट्याक्समा पढ्नुपर्छ, यसलाई कन्ट्याक्समा हामीले ल्याउनुपर्छ, ताकि परमेश्वरको जुन चाहिँ उद्देश्य थियो कि आज स्त्री र पुरुषलाई बनाउने, त्यो उद्देश्य चाहिँ आज शैतानले चाहिँ खारिज गर्नलाई उहाँको कार्य चाहिँ आज तीव्र गतिमा नबढोस् भन्नेको कारणले चाहिँ आज कतिपय महिलालाई चाहिँ चुप गराइदिएको छ मण्डलीले है। आज वचनको राम्रो पढाइ नभएको कारणले गर्दा, त्यही कारणले आज हामी होसियार हुनुपर्छ र वचनलाई एकदम सही सदुपयोग गर्नुपर्छ र शर्माउनु नपर्ने टाइपले चाहिँ हामीले परमेश्वरको वचनलाई फैलाउनुपर्छ ताकि त्योद्वारा चाहिँ परमेश्वरको कार्य होस्। र सबैलाई म यही आग्रह गर्दछु कि यो जुन भिडियो छ, यो भिडियोबाट मैले यो भनेको छु कि एउटा महिलाले चाहिँ बिन्दास प्रचार गर्न सक्छे र हजुरहरू महिलाहरूले मेरो यो सन्देशलाई सुन्नुभएको छ भनेदेखि तपाईँहरू यो भिडियो हेरेर चाहिँ है एउटा परमेश्वरको चाहिँ सेवकनी भएर चाहिँ तपाईँ बिन्दास काम गर्न सक्नुहुन्छ। र यही तपाईँहरूको लागि भन्न चाहन्छु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। र यो सेयर गर्नुहोला जति सक्दो